नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा आर्या। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बडा दसैंको टीकाको दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरा लगाइँदै। आर्थिक वर्षको 3 महिना बितिसक्दा पनि बजेटमा समावेश अधिकांश नयाँ कार्यक्रम कार्यान्वयनमा आएनन्, कार्यविधि नै नबनेको बहाना। 2 महिनादेखि सार्वजनिक कार्यक्रममा नदेखिएका चीनका रक्षामन्त्री ली साङ्फू बर्खास्त। चीन र अमेरिकाबीच रक्षामन्त्री स्तरीय वार्ता यसै साता बेइजिङमा हुने। र आईसीसी क्रिकेट विश्वकपमा आज अस्ट्रेलिया र नेदरल्यान्ड्सबीच प्रतिस्पर्धा। नकआउट चरण प्रवेशको सम्भावना बलियो बनाउन अस्ट्रेलियालाई आजको खेल महत्त्वपूर्ण। चीन भ्रमणका क्रममा हृदयघात भएपछि बेइजिङमै अस्पताल भर्ना भएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ उपचारपछि आज स्वदेश फर्किएका छन्। बेइजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा हस्पिटलमा 5 दिनको उपचारपछि उनी 2 दिनअघि डिस्चार्ज भएका थिए। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन बेइजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठलाई कार्तिक 1 गते हृदयघात भएको थियो। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। सोलुखुम्बुको लोबुचेमा असोज 27 गते दुर्घटनाग्रस्त मनाङ एयरका हेलिकप्टरका क्याप्टेन प्रकाश सेडाईको उपचारका क्रममा निधन भएको छ। मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचारकै क्रममा पाइलट सेडाईको हिजो निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मनाङ एयरले पनि एक कुशल पाइलट गुमाउनु परेको भन्दै दुःख व्यक्त गरेको छ। ह्याम्स अस्पतालमा प्रारम्भिक उपचारपछि सेडाईलाई थप उपचारका लागि मुम्बई लगिएको थियो। उक्त दुर्घटनापछि प्राधिकरणले मनाङ एयरको इजाजत पत्र नै निलम्बन गरिसकेको छ। बडा दसैंको टीकाको दोस्रो दिन आज पनि टीका र जमरा लगाइँदैछ। हिजो मुख्य दिन टीका लगाउन नभ्याएकाहरूले आज मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। 9 दिनसम्म दसैँ घर तथा पूजा कोठामा नवदुर्गाको पूजा आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट हिजो टीका र जमरा ग्रहण गर्दै विजयादशमी मनाइएको थियो। विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म टीका र जमरा लगाउने परम्परा छ। सरकारले जेठ 15मै बजेट ल्याए पनि कार्तिक लाग्दा समेत कार्यान्वयनमा मन्त्रालयहरू सुस्त देखिएका छन्। बजेटमा समावेश कतिपय कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि नै नबनेको अधिकांश मन्त्रालयहरूको दावी छ। 7 अर्ब रुपियाँको राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम, नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन कार्यक्रम कहिले कार्यान्वयनमा आउने भन्ने टुङ्गो लागेको छैन। त्यस्तै कृषितर्फका उत्पादन, साथमा अनुदान, हातमा रैथाने बालीको उत्पादन तथा प्रवर्धन, खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा जस्ता कार्यक्रम कार्यान्वयनमा आएको छैन। बजेटमा घोषणा भएका धेरै कार्यक्रमका लागि कार्यविधि नभन्दा बजेट कार्यान्वयनमै समस्या आएको हो।
हाम्रो त परम्परादेखिकै यो कार्यक्रमहरू ढिलो सुरु गर्ने छ नि, त्यहीमा त्यसकै असर अलिअलि अहिले हामीमा पनि पर्या होला। हाम्रा धेरै कार्यविधिहरू अहिले अर्थमा पुगेका छन्, केही कार्यविधिहरू अर्थबाट फर्केर कानुनमा पनि गइसकेका छन्। ती सबै कार्यविधिहरू पास भएर त्यताबाट सहमति प्राप्त भइसकेपछि हामीले अन्तिम रूप दिन्छौँ र कार्यान्वयनमा जान्छौँ। सम्भवतः अर्को महिनादेखि हामी चाहिँ कार्यान्वयनमा जान्छौँ होला।
त्यस्तै खाली र बाँझो जमिनलाई उत्पादनमूलक क्षेत्रमा लैजाने कार्यक्रम पनि कार्यान्वयनमा आएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै पुनर्स्थापना गर्ने जस्ता कार्यक्रम कार्यान्वयनमा जान सकेका छैनन्। राजनैतिक नेतृत्वको चासो, कर्मचारी तन्त्रको सक्रियता अभावमा सरकारले घोषणा गरेका कार्यक्रम नै कार्यान्वयनमा आउन नसकेका हुन्। सरकारले सूचना प्रविधिको प्रयोग गरी जनतालाई सहज रूपमा सेवा दिन 3 वर्षअघि अर्थात् 2077 सालमा नागरिक एप सार्वजनिक गर्यो। एउटै कामका लागि धेरै थरी सरकारी प्रमाणपत्र बोक्नुपर्ने झन्झट हटाउन नागरिक एपको सुरुवात गरिएको हो। तर अहिलेसम्म यो एपको 12 लाख जनाले मात्रै प्रयोगमा ल्याएका छन्। एप सार्वजनिक गरिएपछि धेरै थरी सरकारी प्रमाणपत्र बोक्नुपर्ने केही झन्झट त हटेको छ, तर अझै धेरै भिडभाड हुने सरकारी निकायका सेवा यसमा आबद्ध भएका छैनन्।
सरकारले निकाय पिच्छै एप बनाउने होडबाजी निरुत्साहन गर्दै एकै ठाउँबाट सरकारी सेवा दिन नागरिक एप बनायो।
सेवाग्राहीले अनलाइन सेवा सहज रूपमा पाउन सकुन् भन्ने मुख्य उद्देश्य हो। नागरिक app.gov.np वा नागरिक एप इन्स्टल गरेर व्यक्तिले यो सेवा लिन सक्छन्। यो एपले सरकारी निकायका विद्युतीय प्रणाली जोड्न सहयोग गरेको छ।
नागरिक एप चाहिँ एउटा सरकारी निकायहरूले सेवा प्रवाहका लागि सञ्चालनमा ल्याएका विभिन्न मोबाइल एप्लिकेसन तथा विद्युतीय सेवाहरूलाई एउटै एप मार्फत सेवा प्रवाह गराउने उद्देश्यका साथ 2077 साल माघ 2 गते जुन बेटा भर्जनमा र 2078 वैशाख 19 गते चाहिँ पूर्ण भर्जनमा सार्वजनिक भएको एउटा मोबाइल एप्लिकेसन हो।
एसएलसी वा एसईका प्रमाणपत्रदेखि राहदानी र सवारी चालक अनुमति पत्र समेत एउटै एपमा उपलब्ध हुन्छन्। यो प्रयोग गर्नेलाई नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, प्यान कार्ड जस्ता धेरै थरी सरकारी कार्ड बोक्नुपर्ने झन्झट हुँदैन। सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सञ्चय कोष जस्ता सरकारी कोषमा भएका कारोबारको जानकारी पनि यसैबाट प्राप्त गर्न सकिन्छ। त्यसैगरी नेपाल प्रहरीबाट जारी हुने चारित्रिक प्रमाणपत्रका लागि पनि यसैबाट निवेदन दिन सकिन्छ। हेलो सरकारमा गुनासो गर्नेदेखि बिजुलीको बिल थाहा पाउन समेत एप उपयोगी हुने सरकारी अधिकारीहरूको दाबी छ। तर नागरिक एपलाई अझ उपयोगी एवं प्रभावकारी बनाउन बैंक, वित्तीय संस्था लगायत निजी संस्थाका विद्युतीय सेवा भने यसमा जोडिएको छैन। सबै सरकारी निकायका प्रणालीसँग अन्तर आबद्धता कायम गर्न भने नागरिक एपलाई अझै चुनौती नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
समाचार अझै बाँकी छन्। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, नागरिक एप प्रभावकारी बनाउन के गर्नु पर्ला? ए डिजिटल सचेतना बढाउने, बी विश्वसनीय बनाउने र सी एपलाई सेवा प्रवाहमा जोड्ने। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। चाडपर्वको समयमा लामो बिदा हुने भएकाले हिमाल पारेको जिल्ला मुस्ताङ यतिबेला आन्तरिक पर्यटकले भरिभराउ हुनुपर्ने हो। तर यस वर्ष मुस्ताङ जाने आन्तरिक पर्यटक उल्लेख्य मात्रामा घटेका छन्। पर्यटकीय यामको मध्य भइसक्दा पनि मुस्ताङमा पर्यटकको खासै चहल पहल देखिँदैन।
यसअघिको तथ्याङ्कले मुस्ताङमा वर्षेनी 5 लाख आन्तरिक पर्यटकले भ्रमण गर्ने गरेको देखाउँछ, तर यसपटक त्यो सङ्ख्या निकै कम हुने देखिएको छ। आन्तरिक पर्यटकको आधिकारिक तथ्याङ्क कुनै निकायसँग नभए पनि पर्यटकीय याममै पर्यटकीय गन्तव्यहरूमा चहल पहल नदेखिनुले पर्यटक घटेको अनुमान सजिलै लगाउन सकिन्छ। यसपटक सोह्र श्राद्धका लागि कागबेनी पुग्ने श्रद्धालुहरू पनि विगतको तुलनामा निकै कम देखिए। चाडपर्वको समय आन्तरिक पर्यटकले भरिभराउ हुनुपर्ने बेला मुस्ताङ र आसपासका क्षेत्रमा उल्लेख्य पर्यटक छैनन्। यसपटक चिसोयाम छिट्टै सुरु भएकाले पनि पर्यटक नआएको अनुमान पर्यटन व्यवसायीको छ। आर्थिक मन्दी तथा सडक यातायातको असहजता आन्तरिक पर्यटक घट्नुको मुख्य कारण भएको उनीहरू ठान्छन्। मुख्य याममै पर्यटक कम आएपछि म्याग्दी र मुस्ताङका पर्यटन व्यवसायी चिन्तित छन्।
पर्यटक चाहिँ अब पोहोरभन्दा चाहिँ पोहोर सालभन्दा अहिले एकदमै कम छ तपाईँको। अब अहिले चाहिँ एकदमै कम छ। अब विशेष गरी चाहिँ हिजो अस्ति औँसीसम्म चाहिँ कस्तो थियो भने पिण्ड दिने सोह्र श्राद्धको टोलीहरू थिए। सोह्र श्राद्ध गर्ने टोलीहरू पनि पोहोरभन्दा एकदमै कम भयो। मेरो विचारमा अब अहिले अलिकति बाटोघाटोहरू पनि अप्ठ्यारो छ होइन। अनि यो बर्खामा एकदमै डेन्जर भयो क्या यो बाटोमा। अनि धेरै जसो साथीहरूले टिकटकमा अथवा होइन तपाईँको अब भनौँ न ब्लगर साथीहरूले त्यो बाटोको चाहिँ विभिन्न अब यो अप्ठ्यारो भएको बेलामा चाहिँ एकदमै धेरै त्यो भाइरल गराइदियो क्या त्यो चिजहरू होइन। अनि मान्छेले अझै पनि त्यो बाटो त्यो ठाउँमा चाहिँ त्यस्तै छ, त्यो त्यस्तै अप्ठ्यारो छ भन्ने खालको भइरहेछ होइन।
नयाँ आर्थिक वर्ष सुरु भए यता बाह्य पर्यटक बढे पनि आन्तरिक पर्यटक भने घटेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार साउनदेखि असोजसम्ममा 15,326 विदेशी पर्यटक मुस्ताङ भित्रिएका छन्। तीमध्ये सार्क मुलुकका 13,098 र सार्क बाहिरका 2,230 जना छन्।
यो आर्थिक वर्षमा यो जुन भनौँ न साउनबाट यता यो मुस्ताङ क्षेत्रमा झन्डै 15,000 पर्यटकहरूले घुमेको देखिन्छ। 13,000 चाहिँ हाम्रो सार्क मुलुकको भने 2,000 चाहिँ थर्ड कन्ट्री भन्छौँ हामीले। र समग्रमा हेर्नुहुन्छ भने मुस्ताङमा पर्यटकको सङ्ख्या बढेको त देखिन्छ, तर विदेशी पर्यटकको सार्क बाहेक मुलुकको अरू पर्यटक चाहिँ घटेको देखिन्छ।
प्रकृतिसँगै इतिहासमा चासो राख्नेहरू पुग्छन्। पदयात्रामा रमाउन होस् कि तीर्थटान गर्न अनि घुम्न निस्किनेहरूको मुख्य रोजाइको गन्तव्य बनेको मुस्ताङमा आन्तरिक पर्यटक घट्नु समग्र पर्यटन क्षेत्रका लागि चिन्ताको विषय हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, मुस्ताङ।
सङ्खुवासभा जिल्ला अस्पतालमा 24 घण्टा शल्यक्रियासहितको प्रसुति सेवा सञ्चालनमा छ। जिल्ला अस्पतालले यो सेवा दिन थालेपछि भोजपुर र सङ्खुवासभाका गर्भवतीलाई सुरक्षित सुत्केरीका लागि ठूलो रकम खर्चेर तराईका अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ।
सङ्खुवासभाको खाँदबारीकी इन्द्रकुमारी श्रेष्ठले प्राकृतिक तरिकाले बच्चा जन्माउन नसकेपछि गत शुक्रबार शल्यक्रिया गरेर शिशु निकालियो। सोही दिन तुमलिङटारकी सुस्मिता दर्जीलाई पनि शल्यक्रिया मार्फत सुत्केरी गराइयो। जिल्ला अस्पतालले शल्यक्रियाबाट सुत्केरी गराउन 2 जना चिकित्सक, 1 जना एनेस्थेसिया र 1 जना स्टाफ नर्सको अलग्गै व्यवस्था गरेको छ। अस्पतालमा शल्यक्रिया सहित प्रसुति सेवा सञ्चालन भएपछि गर्भवतीले धरान, विराटनगर र काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ।
कति राम्रो फाइदा फाइदा नि त। अब यहाँ नहुनु भनेका बाहिर कति लानलाई कति गाह्रो हुन्थ्यो, यहाँ त अहिले तुरुन्तको अहिले हाम्रो यही आधी घन्टामै अपरेसन सफल भयो। बच्चा र आमा पनि तुरुन्तको होस पायो, बच्चा पनि तुरुन्तको रुने, दुध खाने तुरुन्तको त्यो भयो। खर्च पनि जोगिने। अब अहिले यहाँबाट जानु पर्दाखेरि कति खर्च लाग्थ्यो।
गाउँबाट आउने होइन, गाउँबाट आउँदाखेरि अब यहाँबाट तल लाँदाखेरि त अब नानीको र आमाको ज्यान खतरामै हुनसक्छ। अब बाटोघाटो पनि राम्रो नहुनाले गाह्रै हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ राम्रो हुनाले चाहिँ यहीँनिर सजिलो भइहाल्यो।
गत आर्थिक वर्षमा यस अस्पतालमा सङ्खुवासभा र भोजपुरका 1157 जना महिला सुत्केरी भएका थिए। तीमध्ये 361 जनाको शल्यक्रिया गरिएको थियो। यो वर्ष साउन यता 293 सुत्केरी भएकोमा 114 जनाको शल्यक्रिया भएको छ।
यो सेवाबाट सङ्खुवासभा र भोजपुर जिल्लाका ग्रामीण भेगका गर्भवती आमाहरूलाई राहत मिलेको छ र यो सेवा नहुँदा सुविधा सम्पन्न अस्पतालमा लैजानु पर्दा कष्ट हुने र कतिपय अवस्थामा ज्यानै जान सक्ने खतरा थियो भने आर्थिक भार पनि उत्तिकै थियो र यो अघिल्लो आर्थिक वर्षमा 1157 जना सुत्केरीहरूमध्ये शल्यक्रियाबाट 361 जना र साउनदेखि यता आजसम्म 114 जना चाहिँ शल्यक्रियाबाट सुत्केरी भएको अवस्था छ।
प्रसुति सेवा लिन सङ्खुवासभा र भोजपुरसँगै धनकुटाबाट समेत महिला यहाँ आउँछन्। जिल्लामै शल्यक्रिया सहितको प्रसुति सेवा सञ्चालन भएपछि सहरका अस्पताल लैजानु पर्दा हुने कष्ट, कतिपय अवस्थामा ज्यानै समेत जान सक्ने जोखिम र आर्थिक भारबाट गर्भवती र तिनका परिवार मुक्त भएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।